बैंक तथा वित्तीय संस्थामा सञ्चालक कार्यकारी पद होइन। नीतिगत निर्णय गर्न बस्ने सञ्चालक समितिको बैठकमा सहभागिता जनाउने बाहेक बैंकको काममा खासै भूमिका वहन हुँदैन। तर सरकारले भने सञ्चालकका लागि कानुनमै 65 वर्षको उमेर हद तोक्न लागेको छ।
बैंक तथा वित्तीय संस्थाको सञ्चालक हुन अहिले उमेरको छेकबार छैन। त्यही कारण 70 वर्ष उमेर नाघेकाहरू पनि बैंकका सञ्चालक समितिमा छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन संशोधनका लागि संसदको अर्थ समितिमा पुगेको विधेयकमा भने 65 वर्ष उमेर नाघेको व्यक्तिलाई सञ्चालक बनाउन रोक्ने प्रस्ताव छ। यस्तै न्यूनतम उमेर 25 वर्ष राख्न प्रस्ताव गरेको छ। सरकारको यो प्रस्ताव हुबहु पारित भए हिमालयन, नेपाल इन्भेस्टमेन्ट लगायत केही बैंकका पुराना सञ्चालक बाहिरिनेछन्। बैंकको सञ्चालकमा नयाँ नेतृत्वलाई मौका दिन उमेर हद प्रस्ताव गरेको राष्ट्र बैंकको तर्क छ।
यस्तो संस्थाहरू बैंकिङ क्षेत्र जुन सार्वजनिक सेवा प्रवाह गर्ने, सार्वजनिक सम्पत्ति सिर्जना गर्ने, सार्वजनिक वस्तु सिर्जना गर्ने क्षेत्र छ, त्यहाँको नेतृत्व पनि एउटा निश्चित समयपछि जसरी अरू क्षेत्रमा सार्वजनिक संस्थाहरूमा नेतृत्व परिवर्तन हुन्छ एउटा निश्चित अवधिपछि, त्यसरी चाहिँ त्यो परिवर्तन हुनु स्वाभाविक हो।
बैंकमा लगानी गर्न भने उमेर हद तोकिएको छैन। अहिलेका धेरै उमेर भएका सञ्चालकहरू संस्थापक लगानीकर्ता मध्येकै हुन्। बैठक बस्ने दिन बाहेक बैंकमा सञ्चालकको उपस्थिति कल्पनै गरिएको छैन। बैंकको कार्यकारी पद नभएकाले सञ्चालकको उमेर हद तोक्ने अन्तर्राष्ट्रिय प्रचलन पनि छैन। त्यसैले बहालवाला केही सञ्चालकलाई बैंकबाट बाहिर निकाल्ने खेल अन्तर्गत उमेर हद तोक्ने प्रस्ताव गरेको कतिपयको आशंका छ।
अन्तर्राष्ट्रिय अभ्यास गर्दाखेरि पनि कहीँ उमेरको सीमा राखेको पाइँदैन। अब त्यसरी उमेरको सीमा राख्ने हो भने प्रधानमन्त्रीको उमेरको सीमा किन नराख्ने, राष्ट्र नै चलाउनु पर्ने मान्छेको उमेरको सीमा नराख्ने, मन्त्रीहरूको कसैको पनि उमेरको सीमा नराख्ने, तर हो ब्याङ्कको सिइओको अथवा ब्याङ्कको सञ्चालकको उमेरको सीमा राख्नु चाहिँ मेरो विचारमा त्यति मुनासिब चाहिँ हुँदैन।
देशकै कार्यकारी प्रमुख र कार्यकारी प्रमुखको दौडमा रहेका सबैजसो नेता 65 वर्ष कटिसकेकाहरू छन्। तर बैंक तथा वित्तीय संस्थामा सञ्चालक 65 वर्षभन्दा बढीको उमेरका हुँदा के असर परेको हो, सरकारले प्रश्न पारेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।